नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी मकैको च्याख्ला, कुखुराको मासु, रायोको साग, गुन्द्रुकको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले मकैको च्याख्ला लिएको छु। पहेँली मकैको निम्ठो मानाभन्दा अलिक कम लिएको छु। अब यो पहेँली मकै पनि हुन्छ, सेती मकै पनि हुन्छ। मैले चाहिँ पहेँली मकैको च्याख्ला लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब चाहिँ हामीले पानी राखेर 2-3 पानी पखाल्नुपर्छ चामललाई। हामीले चाहिँ मकैको च्याख्ला चाहिँ अब हामीले पानी राखेर चाहिँ भिजाएर राख्नुपर्छ। अब यसरी भिजाएर राख्दाखेरि चाहिँ भात नरम हुन्छ। अब समय छैन भने चाहिँ नभिजाइ पकाउँदा पनि हुन्छ। मैले 10 मिनट जति भिजाएर पकाएको हो। म चाहिँ कुकरमा पकाउँदैछु। अब मैले चामल राख्दैछु कुकरमा। अब कुकरमा चाहिँ हामीले अब चामलभन्दा पानी चाहिँ अलिक बढी नै राख्नुपर्छ, किनभने मकैको च्याख्ला चाहिँ गिलो गिलै मिठो हुन्छ। अब ग्यासमाथि मैले बसाइसकेँ ग्यास बालेर। अब हामीले सुरुमा चाहिँ सिटी लगाउनु हुँदैन। अब पानी बढी हुन्छ, पानी चाहिँ फ्याँक्छ सिटीबाट, त्यस कारणले गर्दा अलिक पछि पानी सुकेपछि चाहिँ लाउनुपर्छ, थोरै पानी रहँदाखेरि। मकैको च्याख्ला चाहिँ अब हेल्दी पनि हुन्छ, सुगरको बिमारीलाई पनि खानु मिल्छ। त्यस कारणले गर्दा हामीले मकैको च्याख्ला चाहिँ अरूले पनि कहिलेकाहीँ खाँदा असाध्यै राम्रो हुन्छ। पहिला गाउँघरतिर मात्रै खानुहुन्थ्यो भने अहिले चाहिँ अब सबैले नै प्राय खानुहुन्छ। म पनि कहिलेकाहीँ पकाएर खान्छु, मिठो लाग्छ अहिले चाहिँ। पहिला चाहिँ मिठो लाग्दैन थियो, पहिला पहिला माहरूले पकाएर दिँदा मिठो लाग्दैन थियो मलाई, अब अहिले चाहिँ मिठो लाग्छ। अब यत्तिको पानी रहँदाखेरि चाहिँ हामीले सिटी लाउनुपर्छ, एक सिटी लाउनुपर्छ, धेरै सिटी लाउनु पर्दैन, एक सिटीमा चाहिँ पाक्छ। अनि ग्यास सानो पारेर एकछिन राख्नुपर्छ। ल हेर्नुहोस् त, यतिको भएपछि अब पाक्छ। ल हेर्नुहोस् त, मिच्दा सबै पाकिसकेको छ। धानको चामलभन्दा मकैको च्याख्ला चाहिँ अलिक ढिलै पाक्छ। सानो ग्यास पारेर फेरि हामीले बर्साउनुपर्छ, पकाउनुपर्छ। मैले अर्कोतिर बसाइसकेको छु। अब यता चाहिँ मैले कुखुराको मासु पकाउनको लागि तेल लगाइसकेँ, तोरीको तेल हो। अब यसमा चाहिँ ज्वानो फुर्याउँदैछु। यसरी ज्वानो राखेर पकाउँदा पनि मिठो पनि हुन्छ, हेल्दी हुन्छ। सुत्केरीले मात्रै खानुपर्छ भन्ने छैन, अरूले पनि खानलाई मिल्छ ज्वानो। यो जाडो मौसममा चाहिँ तातो पनि हुन्छ। तेजपत्ता मैले राखेँ एक दुईवटा। अब मैले चाहिँ मासु राख्दैछु कुखुराको। मजाले चलाउँदै भुट्नुपर्छ। बेसार लगाएँ, नुन स्वाद अनुसार। अब फेरि मजाले चलाउनुपर्छ। मजाले भुट्यो भने चाहिँ मासु रस हाल्दाखेरि मिठो हुन्छ, टेस्टी आउँछ, टेस्ट हुन्छ। अब प्याज राख्दैछु मैले दुईवटा। सुरुमा प्याज राखेर पकाउँदाखेरि चाहिँ मासु भुटिँदैन। ल हेर्नुहोस् त कस्तो मजाले भुटिसकेको छ प्याज पनि मासु पनि। अब मैले अदुवा लसुनको पेस्ट लगाएको छु 2 चम्चा। अब मसलालाई मैले मजाले चलाइसकेको छु। यो जिरा धनियाँको धुलो हो 2 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। हजुरलाई धेरै पिरो मनपर्छ भने अर्को खोर्सानी पनि राखेर पकाउँदा हुन्छ। यो चाहिँ टमाटरको पेस्ट हो, मैले 3 चम्चा राखेको छु। यसरी पिसेर राख्दाखेरि चाहिँ रस पनि बाक्लो बाक्लो मिठो हुन्छ। ल मजाले फ्राई भइसकेको छ। ल हेर्नुहोस् त, यो गरम मसला हो, सानो चम्चाले 1 चम्चा।
मैले गरम मसला चाहिँ आफैले घरमा बनाएको हो। हजुरहरूले पनि यसरी नै आफै घरमा बनाउनु होला। मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आफूले बनाएको हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ, बजारमा किन्दा महँगो पनि पर्छ। अब थोरै पानी राखेर फेरि पकाउनु पर्छ। मसला मजाले पोस्छ। फेरि मजाले यसरी गर्दाखेरि सुरुमै छोप्दाखेरि चाहिँ मासुमा एकदम पानी आउँछ, त्यस कारणले म चाहिँ नछोपी नै भुट्छु। अब थोरै मैले भुटुवा निकालेको छु। मासु निकालेर भुटुवा निकालेर मैले रस लगाएको तातो पानी। तातो पानी अलिक जाडो सिजन छ, त्यस कारणले गर्दा हामीले तातो पानी लगायो भने छिट्टो उम्लन्छ। अब मासुको रस मजाले आइसकेको छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसक्यो। अब यता मकैको च्याख्ला पनि पाकेर रेडी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।